यो चाहिँ आज खाने अहिले। लगभग 2 किलो जस्तो माछा ल्याएको रहेछौँ। यो चाहिँ पुरै सेकाइमा।
बोला त नानी। अलिकति।
Hello guys, welcome back to my new video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। जस्ट आज चाहिँ भिडियो चाहिँ हैन राति छ, हेर्न सक्नुहुनेछ, किनकि हामी माछामा गएको थियौँ, भिडियो बनाउन पाएन खोलामा र पानीमा मोबाइल डुब्छ भनेर। सो हामीले चाहिँ माछा कति ल्याएको छौँ र के गरेर आज चाहिँ खाँदैछौँ त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
ओके। 10 किलो लाउनुको।
हाम्रो माछा चाहिँ अब म तपाईँहरूलाई
चारवटा।
10 किलो कि
देखाउँछु। हाम्रो माछा चाहिँ कति तास्यो
थुप्रो रहेछ।
चारवटा त।
है,
10 किलो टिला मेलो।
10 किलो 9 किलो 800।
यसको चाहिँ अचार खानुपर्ने हुन्छ। यसले तासेको, कसले तासेको अरे?
मैले।
यो चाहिँ आज खाने अहिले। लगभग 2 किलो जस्तो माछा ल्याएको रहेछौँ। यो चाहिँ पुरै सेकाइमा
बोला त नानी अलिकति ल्याइदिनु।
बोजू, बोजू,
सेकाउँदैछौँ। अनि हामीले चाहिँ माछा चाहिँ
बोजू।
नानी
अलिकति ऊ पनि दिनेवाला छौँ अरूलाई।
आना आना गाना।
यहाँ आउनु अरे हौ,
सोममा
कति दिने? अनि यो चाहिँ म सेकाउँदैछु माछा। खानासाना सबै मैले चाहिँ पकाइसकेर अब यो चाहिँ अब बिग्रिन्छ होइन, त्यतिखेर आएको भने त्यही भएर सुकाएको हामीले।
बज्यूलाई बिलहरूलाई मियानी सर
यो चाहिँ यसको चाहिँ तिहुन हामीले खानुपर्ने हुन्छ आज। यसको चाहिँ अनि आँपको अचार र माछा भात खानुपर्ने हुन्छ। अस्ति त यत्रो यत्रो त एउटै देखिएन त हौ, यत्रो यत्रो त। आइसक्रिम खाँदैछ यसले चाहिँ। अब चाहिँ म चाहिँ यो खानुपर्ने हुन्छ। खाने नखाऊ, खानु।
आइसक्रिम खाँदैछ।
आमाले कस्तो पेट दुख्यो।
कोका कोला मिठो हुन थालेको छ अब यो ड्यु भन्दा ने पानी, त्यो एक पेप्सी पानी ल्याउ त। यो फोहोर होला माछा उ गरेको यहाँ छ।
यो यसले बिस्कुट
हामी चाहिँ पानी मिसाएर खाइन्छ डिउमा चाहिँ।
यो सत्य खायो। कति 3 दिन
दुईटा कि तिनवटा फुटाएर खानु रेडी गरिरहेको थियो।
भयो। चिसोमा चिसो लगा भयो, चिसो लगा न ल त नाच नपर्नु क्या।
ए, भोक लागेर।
अनि भात नलगाउ त, अनि बिस्कुट नलगाउ त, तिनवटा होइन भयो।
धुवाँ भौ
कस्तो अमिलो अमिलो
मैले त थाहा पनि भएन।
के हो
खै
भमरा होला, काली भमरा।
मार्दै त त्यो
हेत भमरा होइन यो। हाम्रो माछा चाहिँ हेरिहाल्नुभयो गाइज, त्यति थियो होइन। अब त्यसलाई पकाएर खानुपर्ने हुन्छ।